तल दिएका मध्ये सुशासनको प्रमुख तत्त्व कुन हो? अप्सन ए पारदर्शिता, अप्सन बी उत्तरदायित्व, अप्सन सी सहभागिता, अप्सन डी माथिका सबै। तल दिएका मध्ये सुशासनको प्रमुख तत्त्व अप्सन ए, बी, सी तीनवटै रहेका छन्, त्यसैले अप्सन डी माथिका सबै यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, कुनै पनि संस्थाको विकास तलको मध्ये कुन सम्बन्धबाट बढी प्रभावकारी हुन्छ? अप्सन ए तेर्सो सम्बन्ध, अप्सन बी ठाडो सम्बन्ध, अप्सन सी समतलीय सम्बन्ध, अप्सन डी लम्बीय सम्बन्ध। कुनै पनि संस्थाको विकास प्रभावकारी हुनको लागि अप्सन सी समतलीय सम्बन्ध हुनु पर्दछ। कुनै पनि संस्थाको विकास हुनको लागि अथवा प्रभावकारी विकासको लागि समतलीय सम्बन्धको आवश्यकता पर्दछ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा विद्यालय व्यवस्थापनमा अभिभावकको प्रमुख जिम्मेवारी हुने कुरा शिक्षा ऐनको कतिौँ संशोधनले गरेको हो? Option A 8, option B 7, option C 6, option D 5औं संशोधन। विद्यालय व्यवस्थापनमा अभिभावकको प्रमुख जिम्मेवारी हुने कुरा शिक्षा ऐनको 7औं संशोधनले गरेको हो। अप्सन बी 7औं संशोधन। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा विद्यालयको शैक्षिक नेतृत्वका नायक तलका मध्ये को हुन्? अप्सन ए विद्यार्थी, अप्सन बी शिक्षक, अप्सन सी प्रधानाध्यापक, अप्सन डी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। विद्यालयको शैक्षिक नेतृत्वका नायक अप्सन सी प्रधानाध्यापक रहेका छन्। अप्सन सी प्रधानाध्यापक। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, केन्द्रीकृत विद्यालय सुशासनमा तलको मध्ये सबैभन्दा बढी शक्तिशाली को हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी प्रधानाध्यापक, अप्सन सी शिक्षक, अप्सन डी शिक्षक अभिभावक सङ्घ। केन्द्रीकृत विद्यालय सुशासनमा सबैभन्दा बढी शक्तिशाली चाहिँ अप्सन ए विद्यालय व्यवस्थापन समिति रहन्छ। केन्द्रीकृत विद्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समितिले नै के गर्न सक्छ? शिक्षक नियुक्ति गर्ने अथवा बर्खास्ती गर्ने अथवा निजी स्रोतमा टिचरहरूलाई नियुक्ति दिने, यी विभिन्न कामहरू चाहिँ केन्द्रीकृत विद्यालयमा विद्यालय व्यवस्थापन समितिले गर्न सक्दछ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको सुशासन तलको मध्ये कस्तो विषय हो? अप्सन ए समर्पित, अप्सन बी गुणस्तरीय, अप्सन सी निरपेक्ष, अप्सन डी सापेक्ष। सुशासन अप्सन डी सापेक्ष विषय हो, किनभने सुशासन भनेको चेन्जेबल, सधैँ परिवर्तनशील हुन जान्छ है त। सुशासन चाहिँ के हो त? एउटा सापेक्ष विषय हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा दिएका मध्ये सुशासनका आयाम कुन कुन हुन्? अप्सन ए संवैधानिक आयाम, अप्सन बी कार्यक्रमगत आयाम, अप्सन सी नीतिगत आयाम, अप्सन डी व्यवस्थापकीय आयाम। तल दिएका मध्ये सुशासनका आयाम अप्सन डी व्यवस्थापकीय आयाम मात्रै रहेको छ है त। सुशासनका आयामहरू चारवटा छन्, तिनीहरूमध्ये राजनैतिक आयाम, नैतिक आयाम, सामाजिक आयाम र व्यवस्थापकीय आयाम गरी चारवटा रहेका छन्। त्यसैले अप्सन डी व्यवस्थापकीय आयाम सुशासनको यहाँ उल्लेखित आयाम हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेबाट भयो? अप्सन ए 2057, अप्सन बी 2056, अप्सन सी 2055, अप्सन डी 2054। नेपालमा नागरिक बडापत्रको सुरुवात अप्सन बी 2056 सालबाट सुरु भएको थियो भने यही नागरिक बडापत्र क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात भने विषम 2070 को वैशाख 2 गतेबाट भएको थियो। नागरिक बडापत्रको सुरुवात विषम 2056बाट भयो भने क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात नेपालमा विषम 2070 को वैशाख 2 गतेबाट भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा शिक्षकको पेसागत निष्ठा, इमान्दारिता, नैतिकता, सदाचार र आचार संहिता सुशासनको कुन आयाम अन्तर्गत पर्दछ? अप्सन ए व्यवस्थापकीय आयाम, अप्सन बी सामाजिक आयाम, अप्सन सी नैतिक आयाम, अप्सन डी राजनैतिक आयाम। शिक्षकको पेसागत निष्ठा, इमान्दारिता, नैतिकता, सदाचार र आचार संहिता सनको अप्सन सी नैतिक आयाम अन्तर्गत पर्दछ। अप्सन सी नैतिक आयाम अन्तर्गत पर्दछ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 10 मा रहे जनसहभागिता, विकेन्द्रीकरण, कानुनी शासन र बहुलवादको अवलम्बन शैक्षिक सुशासनको कुन आयाम अन्तर्गत पर्दछ? अप्सन ए नैतिक आयाम, अप्सन बी राजनैतिक आयाम, अप्सन सी सामाजिक आयाम, अप्सन डी व्यवस्थापकीय आयाम। र साथीहरू, अब तपाईहरुले यो पढ्नुभन्दा अगाडि चाहिँ जनसहभागिता भनेको चाहिँ के हो भन्दाखेरि यो शैक्षिक सुशासन अन्तर्गतको च्याप्टर हो। विद्यार्थी अथवा अभिभावकहरू विद्यालयहरूमा पनि उपस्थित हुनुको अवस्था चाहिँ के हो? जनसहभागिता हो। र विकेन्द्रीकरण गर्ने पनि के रहेको छ त? शैक्षिक सुशासन अन्तर्गत पर्दछ। र जनसहभागिता, विकेन्द्रीकरण, कानुनी शासन र बहुलवादको अवलम्बन अप्सन बी राजनैतिक आयाम अन्तर्गत पर्दछ। है त साथीहरू, राजनैतिक आयाम अन्तर्गत जनसहभागिता, विकेन्द्रीकरण, कानुनी शासन र बहुलवादको अवलम्बन पर्दछ। अप्सन बी राजनैतिक आयाम। त्यस्तै साथीहरू, क्वेसन नम्बर 11 मा विद्युतीय सुशासनको विकास कहिले भएको हो? अप्सन ए सन् 2000, अप्सन बी सन् 2002, अप्सन सी सन् 2003, अप्सन डी सन् 2005। विद्युतीय सुशासनको विकास अप्सन ए सन् 2000 मा भएको थियो। विद्युतीय सुशासनको विकास अप्सन ए सन् 2000 मा भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 12 मा रहेको छ, विद्यालयमा हुने हरेक क्रियाकलापमा अभिभावकलाई संलग्न गराउनु तलको मध्ये कुन आयाम हो? अप्सन ए नैतिक आयाम, अप्सन बी राजनैतिक आयाम, अप्सन सी सामाजिक आयाम, अप्सन डी व्यवस्थापकीय आयाम। यो क्वेसन अगाडि नै मैले भनिसकेको छु। जनसहभागिताको विषयमा कुरा गर्दा विद्यालयमा अब अभिभावक, विद्यालयमा हुने विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन्, तिनीहरूमा अभिभावकलाई संलग्न गराउनु कुन आयाम हो त? अप्सन बी राजनैतिक आयाम हो। अप्सन बी राजनैतिक आयाम अन्तर्गत पर्दछ। र साथीहरू, तपाईहरुलाई यो भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।